जीवनमा आफ्नो मुटु काटेर कसैलाई दान दिए पनि माया प्रेमबाट जस नपाउने चार राशिहरू। यी चार राशिहरूले अरूलाई धेरै प्रेम गर्छन् साथीहरू, अरूलाई धेरै सपोर्ट दिन्छन्, अरूलाई धेरै साथ दिन्छन्, तर जीवनमा कहिले पनि प्रेमबाट जस पाउँदै पाउँदैन। यिनीहरूको भविष्य नै यस्तै छ, यिनीहरूको भाग्य नै यस्तै छ। यिनीहरूसँग धन हुन्छ, यिनीहरूसँग मन हुन्छ, यिनीहरूसँग करुणा हुन्छ, यिनीहरूसँग विवेक हुन्छ, तर प्रेम कहिले पनि हुँदैन। यिनीहरूले जुन प्रेमलाई चाहेका हुन्छन् त्यो प्रेमलाई कहिले पनि पाउँदैनन्। भनौँ भने प्रेम पीडित चार राशिहरूको बारेमा म आज चर्चा गर्दैछु। प्यारा भक्तवृन्दहरू, सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र सबैजना भगवानको कृपाले स्वस्थ, व्यस्त र आनन्दित रहनुहोला, यही नै शुभकामना छ। आज म प्रेम पीडित राशिहरूको बारेमा चर्चा गर्दैछु। हजुरहरू पनि प्रेमको पीडित हुनुहुन्छ कि हुनुहुन्न, यसको बारेमा म चर्चा गर्नेछु। रूप राम्रो हुँदैमा त्यो व्यक्तिले प्रेम पाउँछ भन्ने कुरा हुँदैन। रूप नराम्रो हुँदैमा त्यो व्यक्तिले प्रेम पाउँछ भन्ने कुरा पनि हुँदैन। धनी हुँदैमा त्यो व्यक्तिले प्रेम पाउँछ भन्ने पनि हुँदैन। मैले समाजमा यस्ता पुरुषहरूलाई पनि देखेको छु जो धनी छन् आर्थिक रूपमा, तर जसलाई मन परायो ऊ एउटा गरिबसँग आफै विवाह गरेको पनि मैले देखेको छु। यो प्रेम भन्ने जात न रूपमा हुन्छ, न धनमा हुन्छ, न प्रेममा हुन्छ। कहिलेकाहीँ प्रेम नभएका ठाउँमा पनि आफूले माया लागेको हुन सक्छ। आफ्नो हितभन्दा विपरीत हुने ठाउँमा पनि आफूलाई जान मन लाग्ने हुन सक्छ। ग्रहले कहिलेकाहीँ खाल्टोमा पुर्ने काम गर्छ भन्ने जस्तै कहिलेकाहीँ प्रेमको माध्यमबाट व्यक्तिलाई राम्रो कुलबाट नराम्रो कुलमा, राम्रो घरबाट नराम्रो घरमा, राम्रो भविष्यबाट नराम्रो भविष्यमा लिएर जान सक्छ। प्रेमको कारणले गर्दा धेरैले आफ्नो जिन्दगी बर्बाद पारेको त हजुरले सुन्नु भएको छ। कसैले अरूलाई प्रेम गर्दैनन्, झुटो प्रेम गर्छन्, झुटो आश्वासन दिन्छन्, म तिमी बिना त बाँच्न सक्दिनँ भनेर झुटा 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 कुराहरू गर्छन्, तर पनि प्रेम पाइरहेका हुन्छन् उनीहरूले। तर यी चार राशिहरू सत्य भएर सत्य निष्ठापूर्वक अरूलाई प्रेम गर्छु भने पनि यिनीहरूको जीवनमा प्रेम सुरुमा त हुन्छ, अन्तिममा गएर एकदमै दुश्मनी बन्छ र अन्तिममा ती शत्रु बनेर जीवनयापन गर्दछन्। पहिलाको प्रेम अन्तिममा शत्रु पनि हुन सक्छ यिनीहरूको। कि त प्रेम नै हुँदैन, यदि प्रेम भयो भने पनि क्षणिक रूपमा हुन्छ। राम्रा राम्रा सपनाहरू देखेका, राम्रा राम्रा भविष्यहरू देखेका, उज्यालो भविष्यहरू देखेका अन्तिममा अन्धकारमा बिताउँदै रुँदै रुँदै केही उपाय छ कि गुरुहरू भनेर गुरुहरूसँग धाउनु पर्ने अवस्था पनि आउन सक्छ। त्यसैले गर्दा हजुरहरू जो चार राशि हुनुहुन्छ उहाँहरू सावधानी रहनुहोस् भन्नका लागि मैले भिडियो बनाएको हो। हजुरले गुरुदेव राशिको हाम्रो मात्रै राशिलाई किन लिनुभयो, चारवटा राशिलाई, अरूलाई पनि त प्रेम पुगेको छैन भन्न सक्नुहुन्छ। प्रेम भनेको एउटा शोषक चिज हो अरे। धेरै नभुल मायामा मोक्षको बाटो बिग्रेला, शोषक हुन्छ माया जाल जीवन त्यसै निक्रेला। प्रेम भनेको एउटा शोषक हो, यसले जीवनलाई त्यसै निख्राउने काम त गर्छ, तर पनि जीवनमा कहिलेकाहीँ प्रेमको पनि त आवश्यकता पर्छ अवश्यमेव। त्यसैले गर्दा यी चार राशिले पोजिटिभ रूपमा लिएर अवश्य पनि भिडियोलाई लाइक गर्ने, सेयर गर्ने र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर बेल आइकनको घन्टी थिच्ने काम अवश्य पनि गर्नुहुन्छ भन्ने आशा लिएको छु। र कहिले पनि मुटु काटेर कसैलाई दान दिए पनि, जति धेरै अरूलाई राम्रो सोचे पनि, पवित्र मनले कसैलाई प्रेम गरे पनि, प्रेममा कहिले पनि जस नपाउने पहिलो राशि रहनेछ। त्यो पहिलो राशिको नाम रहनेछ साथीहरू, त्यो पहिलो राशि मैले उठाउन गइरहेको छु, त्यो राशि रहनेछ मेष राशि। मेष राशिको स्वामी जहिले पनि मङ्गल हुन्छ। हो, मेष राशिले प्रेम नपाउने चाहिँ होइन है, मेष राशिले प्रेम पाउँछ। मङ्गल जहिले पनि अग्निकारक ग्रह हुन्छ। मङ्गलले मान्छेलाई जहिले पनि जलाउने काम गर्छ। अझ शनि र मङ्गल जुध्यो भने त दुर्घटनै हुन्छ। प्रेममा दुर्घटना हुन्छ, विवाहमा दुर्घटना हुन्छ। दुर्घटना भनेको गाडी पल्टिनु मात्रै होइन नि। हजुरले कसैलाई प्रेम गर्नु भएको छ, उसँग झगडा पर्नु पनि त एउटा प्रेम दुर्घटना हो। कसैलाई धन दिनु भएको छ, धन फस्नु पनि त एउटा धन दुर्घटना हो। यसै प्रकारबाट मेष राशि हुनेहरूको धेरैभन्दा धेरै प्रेमको दुर्घटना हुने सम्भावना तीव्र गतिमा हुन्छ।
मेषको स्वामी मंगल हुन्छ। अझ मेष राशिका व्यक्तिहरू अधिक मात्रामा मांगलिक दोष भएका नै भेटिन्छन्। राम्रो तरिकाले विचार नपुर्याइकन यदि विवाह गरे, वैवाहिक जीवनमा बाँधिए, वैवाहिक जीवनमा अगाडि बढे, नबुझिकन नसोचिकन, विपरीत व्यक्तिको भविष्यलाई नहेरिकन यदि क्षणिक भविष्यलाई मात्रै हेरेर यदि वैवाहिक जीवनमा लागे भने मेष राशिको जीवनमा अवश्य पनि कुनै न कुनै दिन अन्धकार छाउन सक्छ। हजुरले अवश्य पनि विश्वास गर्नुहुनेछ, किनकि हजुरहरू थोरै रिसा पनि हुनुहुन्छ, थोरै घमण्डी पनि हुनुहुन्छ। हजुरसँग छन पनि छ, फेरि सम्पत्ति नभएको पनि होइन, रूप नभएको पनि होइन, बोली नभएको पनि होइन, तर अग्निले जहिले पनि जलाउने काम गर्छ। जहिले पनि कहिलेकाहीँ हजुरले खाना पकाउँदै हुनुहुन्छ भने हजुरको हात कहिलेकाहीँ त डढ्छ डढ्छ। सधैँ खाना पकाउँदै हुनुहुन्छ भने कहिलेकाहीँ त हात हजुरको पोल्छ पोल्छ। हो, खाना पकाउने काम त गर्छ, तर हात कहिलेकाहीँ पोल्न सक्छ। यसै प्रकारबाट प्रेम त प्राप्ति हुन्छ नि, तर पोलेर जल्नुपर्छ प्रेममा भन्छ। त्यसैले गर्दा हजुरले अत्याधिक ख्याल गरेर अगाडि बढ्नुहोला। यसै प्रकारबाट अर्को राशि रहनेछ जो जीवनमा प्रेमबाट जस नपाउने राशि रहनेछ, वृश्चिक राशि। वृश्चिक राशिको स्वामी पनि मंगल नै भएको कारणले गर्दा यो पनि एउटै हो। मेष राशिको जुन कुराहरू मैले गरेको छु, अग्नि कारक हुन्छ, एकदमै तातो हुन्छ, गरम हुन्छ। त्यसले गर्दा एक दिन न एक दिन प्रेमलाई जलाउने काम गर्छ, एक दिन न एक दिन त यसले मन दुखाउने काम गर्छ। त्यसैले गर्दा आफ्नो रिस, क्रोध र आवेगलाई वृश्चिक राशिले पनि कम गरेर अगाडि बढ्नुपर्ने अत्याधिक आवश्यकता हुन्छ। यसै प्रकारबाट प्रेमबाट जस नपाउने यी व्यक्तिहरूलाई धेरैले प्रेम चाहिँ गर्छ नै, फेरि प्रेमबाट जस नपाउने कसको कारणले गर्दा? आफ्नै कारणले गर्दा। त्यो राशि एउटा कर्कट राशि पनि हो। कर्कट राशिको स्वामी हुन्छ चन्द्रमा है, हजुरले बुझ्नु होला। चन्द्रमा भनेको मनको कारक हो। जसको चन्द्रमा राम्रो छ कर्कट राशिको, उसको मन राम्रो हुन्छ। जसको चन्द्रमा खराब हुन्छ उसको मन नराम्रो हुन्छ। र कर्कट राशिका व्यक्तिहरूको अधिकांश व्यक्तिहरूको मन नराम्रै हुन्छ अथवा मनमा अशान्ति हुन्छ। अब मनमा अशान्ति त कोसँग हुन्छ त? जो नजिक हुन्छ त्योसँग हुन्छ। हजुरको श्रीमतीभन्दा नजिकहरू को नै हुन्छ र? श्रीमतीसँग असन्तुष्टिहरू आउन सक्छन्। अनि कर्कट राशिको चन्द्रमा मन कारक हुन्छ। अब हजुरको मनमा अशान्ति छ भने गर्लफ्रेन्डसँग अशान्ति हुन सक्छ। मन चञ्चल पनि हुन्छ, अनावश्यक शङ्काहरू लाग्न सक्छन् हजुरलाई, हैन? के भयो कसो भयो, शङ्का उपशङ्काहरू हजुरका लागि मिल्न सक्छ, हैन? मनमा चाहिँ शङ्का आउने, फेरि हजुर भावनात्मक पनि हुनुहुन्छ, हजुरले अरूले भनेको कुरा पत्ताइ पनि हाल्नुहुन्छ। ए तिम्री गर्लफ्रेन्ड त उहाँ कोसँग उहाँ अस्ति मैले देखेको थिएँ भन्यो भने हो पक्कै हो है, यो हो भनेर त्यहाँबाट त्यसपछिबाट रिस र क्रोधमा आगेर त्यहाँबाट बोल्नु नबोल्नु भन्न पनि सक्नुहुन्छ। त्यो कारणले गर्दा पनि बिग्रन सक्छ। जे होस्, हजुरका लागि पनि प्रेमको जस चाहिँ मिल्दैन। अब अन्तिम राशि रहनेछ जो प्रेमबाट सधैँ धोका खान सक्ने सम्भावना बोकेको राशि रहनेछ तुला राशि। तुला राशि भन्दा बित्तिकै मलाई एउटा कुरा के याद आउँछ भन्दा धार्मिक राशि। तुला राशि भन्दा बित्तिकै एउटा न्यायिक राशि, अरूलाई न्याय गर्ने। तुला राशि भन्दा बित्तिकै अरूलाई साँचो प्रेम गर्ने राशिको रूपमा म बुझ्छु। तर तुला राशिलाई अर्को कुराले पनि बुझ्छु, जीवनमा अब्जस पाउने अब्जसिया राशि, अरूका लागि सबै गर्ने तर अरूले यसलाई केही नगर्ने, आफूले साँचो प्रेम गर्ने, अरूले सधैँ यो राशिलाई रुवाउने। त्यसैले गर्दा तुला राशिको जीवनमा पनि प्रेमको दुर्घटना हुन्छ र प्रेममा धेरै नै पीडा पाउने राशि पनि एउटा तुला राशि पनि एक हो भन्दै म हजुरको साथबाट यो छोटो भिडियोबाट बिदा हुन चाहन्छु। जय भोलेनाथ, जय शम्भु।